हरे कृष्ण। आज हामी चैतन्य महाप्रभु जन्मेको ठाउँमा छौँ। चैतन्य महाप्रभु स्वयं राधा कृष्णको मिलित अवतार हुन्। नवद्वीप भन्ने ठाउँमा, मायापुर भन्ने ठाउँमा छौँ र यो रुख तपाईँले देख्दै हुनुहुन्छ, यो निमको रुख हो। 538 वर्ष पुरानो रुख हो। यही रुखको छेउमा तल चैतन्य महाप्रभु जन्मिनु भएको थियो। त्यही भएर उहाँको सानोको नाम निमाई पण्डित दिएको थियो। निमाई निमसँग रिलेटेड भएको हुनाले उहाँको नाम निमाई भएको हो। र यो रुख अहिलेसम्म पनि जीवित छ। धेरै ठाउँबाट मान्छेहरू यसलाई हेर्न आउँछन् र तलको माटो आफ्नो टाउकोमा लगाउँछन्, निमको पत्ता खान्छन्, हैन। धेरै भक्ति बढाउने खालको इन्भाइरोमेन्टहरू छ यहाँ। र छेउमा भक्तिविनोद ठाकुरको समाधि पनि छ र चैतन्य महाप्रभु जन्मिनु भएको ठाउँ हो यो। र चैतन्य महाप्रभुले नुहाउने ठाउँ चैतन्य कुण्ड भन्ने ठाउँ पनि छ यहाँनिर। र भक्ति सिद्धान्त सरस्वती ठाकुर जो प्रभुपादको गुरु थिए, उहाँले एउटा मन्दिर बनाउनु भएको छ। लगभग 3 करोडभन्दा धेरै पैसा लगाएर बनाउनु भएको मन्दिर छ। र अचम्मको कुरा, त्यो मन्दिर एक एक रुपियाँ उठाएर बनाएको मन्दिर हो। कसैले 2 रुपियाँ पनि दिन पाएन, 50 रुपियाँ पनि दिन पाएन, 1 रुपियाँ मात्र दिन पाइयो। यसरी करोडौँ मान्छेबाट एक एक रुपियाँ कलेक्सन गरेर बनाएको मन्दिर छ कि सबैलाई श्रेय जाओस्, सबैमा समानता आओस् भनेर चाहिँ बनाइएको मन्दिर छ, हैन। धेरै धार्मिक ठाउँ छ यो। र तपाईँहरू जीवनमा कहिले आउन भ्याउनु भयो भने आउनु होला, आउन नभए पनि केही छैन, तपाईँहरूले दर्शन गरिहाल्नु भयो पछाडि, हैन। कमेन्ट्समा हरे कृष्ण लेख्नु होला। सबैलाई भक्तिको पुण्य मिलोस्, सबैलाई भक्तिको मार्ग मिलोस्। हरे कृष्ण।